समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल बैशाख 27 गते बिहिबार, इस्वी सम्वत सन् 2018 मे 10 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, शैशाख्य 1940 ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सानो लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पुराना कामहरू फत्ते हुने तथा नयाँ काम आउने हुँदा दैनिक व्यस्त जस्तै रहनेछ। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ। घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी रहनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले आफैतिर नतिजा ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेटघाट हुने हुँदा मन चाहिँ प्रसन्न हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तिहरूसँग भेट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेम आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नहोला भन्न सकिँदैन। नियम कानुन तथा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीहरूलाई हराउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पर्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रविधिको प्रयोग मार्फत खोजमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। कार्यक्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, खर्च बढ्ने तथा उपलब्धि हात नलाग्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। आमा तथा आफन्तबाट टाढिएर लामो यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम नहुन सक्छ। विभिन्न अवसरहरू आए पनि ती अवसरहरूको सही सदुपयोग गर्न नजान्दा समयले पछाडि छोड्नेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चाउँदा मात्र आम्दानी गर्न सकिनेछ भने घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरू नै भन्दा पछि परिने हुनाले पद प्राप्तिको योग भने टरेर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दाजुभाइ तथा छिमेकीबाट तपाईले सुरु गर्नुभएको काममा उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुने हुँदा आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले साथ दिनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। अध्ययनमा मन जाने हुनाले नतिजा तपाईँ आफैतिर ल्याउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, बोलेर कुरा गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी छ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने दैनिक काम गर्न असहज महसुस हुनेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। हामीले प्रस्तुत गरेको राशिफल यहाँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रेगुलर हेर्नुहुन्छ तपाईँ, आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि कुन ठाउँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ या कुन ठाउँमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्न अझै पनि तपाईँले बिर्सिरहनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। यसर्थ तपाईले अरू हामीले अपलोड गरेका भिडियो तपाईले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ र फ्रीमा त्यो भिडियो हेर्न पाउनुहुनेछ। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।